पि.टी.अनलाईन न्यूज हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई म प्रेम तामाङको तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु भने क्यामेरामा बसेर साथ दिइरहनु भएको छ बलबहादुर राई र मेरो सहकर्मी मित्र हुनुहुन्छ प्रनिशा अधिकारी। र आज भने सिन्धुपाल्चोकको लावाङ तामाङ बचाउ अभियानमा विभिन्न किसिमका तर्फ देश तथा परदेशमा रहनुहुने दाजुभाइहरूले सहयोग गरेको रकम उहाँलाई हस्तान्तरण गर्नको लागि चाहिँ हामी अत्तरखेल स्थित उहाँको निवासमा उपस्थित भइसकेको छु र हामी अहिले भने उहाँको निवासतर्फ लाग्छौँ भने। स्वागत छ यहाँलाई पि.टी.अनलाईन न्यूज।
नमस्कार, मेरो नाम चाहिँ लावाङ तामाङ हो। मेरो घर सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ।
अनि तपाईँ चाहिँ कहिलेदेखि मृगौला पीडित हुनुहुन्छ?
विगत वर्ष 2072 सालदेखि चाहिँ म मृगौला पीडित भएको हो।
अनि तपाईँले ट्रिटमेन्टहरू चाहिँ कुन अस्पतालमा गर्नुभयो?
यहीँ जोरपाटी अत्तरखेल नेपाल मेडिकल कलेजमा अहिले डायलिसिस भइरहेछ।
ए, अनि तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ?
स्वास्थ्य त निकै नै कमजोर भइसकेको छ अहिले।
हजुर।
डायलिसिस गर्दा गर्दै कमजोर भइसकेको छ।
अनि तपाईँलाई विभिन्न किसिमका सङ्घ संस्थाहरूले अथवा व्यक्तिगत हिसाबबाट कस्तो सहयोगहरू जुटाउनु भएको छ?
अहिलेसम्म गाउँघरबाट र हाम्रो यही सिन्धुपाल्चोक तामाङ बौद्ध समाजबाट पनि सहयोग आइरहेछ।
हजुर।
अनि
त्यति मात्रै हो तपाईँले सहयोग?
देश विदेशमा रहनुभएका साथीभाइहरूले पनि सहयोग गरेको थियो।
तपाईँ चाहिँ उहाँ?
हजुर, म नमस्ते, म चाहिँ उहाँको दाइ हो, जेठो दाइ, बुद्ध लामा हो मेरो नाम चाहिँ। उहाँ भाइ चाहिँ अब 2072 सालदेखि मृगौला पीडित छ। उहाँहरूको अहिले डायलिसिस भइरहेछ। सहयोग जुटाउन खोजेको अलि नपुगिरहेछ अहिलेसम्म। सहयोगको लागि जुटाउँदैछौँ हामी।
तपाईँ उहाँको आफ्नै दाइ हो?
हजुर, दाइ हो आफ्नै।
अनि तपाईँ आफ्नै दाइको तर्फबाट चाहिँ भाइको लागि के गर्ने सोचमा हुनुहुन्छ त?
मैले सोच पहिल्यैदेखि गरिसकेको हो।
हजुर।
अब यताउता साथीभाइहरू आफन्तहरूसँग चन्दा सङ्कलन पनि गरेको।
हजुर।
अनि यता हाम्रो एउटा तामाङ समाज छ, सिन्धुपाल्चोक तामाङ बौद्ध समाज, त्योबाट पनि विगत चैत पूर्णिमा मेलामा एकपटक कार्यक्रम गरेर 1.5-2 लाख रुपियाँ उठायो।
हजुर।
त्योभन्दा बढी उठ्न सकेन पैसा।
हजुर।
त्यही भएर अहिले पैसा अलि अपुग नै भएर उपचार गर्न सकेन, डायलिसिसमै सीमित छ।
अब तपाईँ चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
अब रकम पुग्यो भने मृगौला फेर्ने कुरो भइरहेछ, परिवारमा सल्लाह भइरहेको। अब त्यस्तै आर्थिक कमजोरी नै भएको कारणले अब पैसा नपुगेर नै अलिक सोच चाहिँ त्यत्तिकै छ।
धन्यवाद। अनि तपाईँ चाहिँ उहाँको?
म श्रीमती हो। नमस्कार सबैजनालाई।
हजुर।
श्रीमती हो म। अब उसको लागि म अब स्याहार गरिरहेछ होइन, अब दुःख सुख गरेरै अब पालिरहेछ, अब काम गरेर भए पनि पाल्नु परिहाल्यो होइन।
हजुर। हजुर।
अझै पनि अब अलिअलि अब त्यो गरेर हामी म पनि मृगौला फेर्नेमै त्यो कोसिस गरिरहेछ कि है।
हजुर।
अब रकम पनि जम्मा छैन होइन।
हजुर।
अब सबैजना अब यो विदेश देश विदेश भएकोहरूले सबैले सहयोग गरिदियो भने अझै पनि म खोजेर भए पनि हाल्छु भनिरहेछ, त्यही भनिरहेको छ।
जस तपाईँको तर्फबाट चाहिँ आफ्नो बुढाको उपचारमा चाहिँ एकदमै धेरै बचाउनको लागि प्रयत्न भइरहेको छैन?
हजुर, म धेरै त्यो भइरहेछ। अब मेरो बुढालाई अझै पनि म यस्तो हुन्छ, अब काम गर्नु म हप्ताको 3 चोटि हस्पिटल जानुपर्छ होइन, हप्ताको 3 चोटि हस्पिटल जानुपर्छ।
हजुर।
कुरुवा खोज्छ, कुरुवा नभएसम्म डायलिसिस गर्न मिल्दैन भन्छ होइन। अब उसको प्रेसर हाई हुन्छ, प्रेसर आएपछि फेरि लो पनि हुनसक्छ कि, लो भयो भने धेरै गाह्रो हुन्छ भन्छ।
हजुर। हजुर।
अनि जस्तो भए पनि कुरुवा एउटा चाहिन्छ भन्छ। मलाई काम गर्नु पनि भ्याउँदैन, आज म महिनावारी काम गर्नु भ्याउँदैन, म यस्तै फटक फटक लुगाहरू धुने मान्छेको लुगाहरू धुने, यस्तो होस्टेलतिर, अनि यस्तै सुकेरहरू स्याहार्ने काम गर्छु।
हजुर। सुत्केरी स्याहार्ने होस्टेलमा काम गरेर भए पनि
मेरो बुढाले म बाँच्छु भनिरहेको छु, के गर्नु।
भनेपछि तपाईँले एकदम आफ्नो तर्फबाट चाहिँ धेरै कोसिसहरू चाहिँ गरिरहनु भएको छ।
म धेरै कोसिस गरिरहेको छु मेरो बुढालाई। अझै पनि मेरो बुढा यति वर्षमा बाँचे पनि, अब 20 वर्षभन्दा पनि बढी नै बाँचे पनि मलाई धेरै राम्रो खुसी हुन्थ्यो, नानीहरू पनि ठुल्ठुलो हुन्थ्यो भनिरहेको छु म।
ए भनेपछि तपाईँले चाहिँ आफ्नो दुःखमा चाहिँ साथ दिएर
बचाउँछु भनिरहेको छु म, बचाउँछु।
हजुर, त्यसमा चाहिँ तपाईँ लागि परिरहनु भएको छ।
हजुर, मेरो पनि हेरेको किडनी मेरो मिलेन, मेरै हाल्ने भनेर कोसिस गरेको, मेरो मिलेन, अनि त्यही भएर नहालिएको।
तपाईँ पनि किडनी दिन तयार?
तयारै थियो, पनि तयारै थियो। अब मेरो मिलेन, अब के गर्नु, अब उसले भन्ने भएर पैसा पनि हुँदैन, अब किडनी त हाल्ने भन्यो, त्यत्रो पैसा कहाँ खोज्नु भनिरहेको छु होइन। अब पैसा अब किडनी मात्रै पाएको भए त के पैसा अब म जहाँबाट पनि जम्मा गरेर म हालिदिन्छु भनेको, अब किडनी पनि पाउँदैन भन्ने बेलामा अब किडनी अब कहिले पैसा हुँदैन, कहिले किडनी हुँदैन होइन। अब मान्छेले दिन पनि गाह्रो हुन्छ भनेर अहिलेसम्म चाहिँ त्यो भएको छैन। अब चाहिँ म जसरी भए पनि अब यो अलिअलि रकमहरू जम्मा भयो भने म खोजेर भए पनि हाल्छु भनिरहेको छु।
म रकम हस्तान्तरणतर्फ लाग्छु र कतारबाट डिबी तामाङको नेतृत्वमा विभिन्न किसिमका सहयोगी मनहरूले लावाङ तामाङ बचाउ अभियानमा आफ्नो हातहरू अगाडि बढाई हामीले 85,000 रकम चाहिँ कलेक्ट गरेको छु र यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनका लागि पि.टी.अनलाईन न्युजको मेम्बर प्रनिशा रिमाल म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो 85,000 रकम चाहिँ विभिन्न किसिमका व्यक्तित्वहरूले प्रदान गर्नुभएको छ र त्यसमा चाहिँ म सबैजनाको नाम चाहिँ पढेर भ्याइनँ, जे भए पनि थोरै व्यक्तिहरूको नाम चाहिँ मैले वाचनतर्फ लागेँ र त्यसमा हुनुहुन्छ प्रदीप अधिकारीज्यूले 100 क्युरी पठाउनु भएको छ, नवीन बस्नेतज्यूले पनि 100 क्युरी, सन्तोष पण्डितज्यूले पनि 100 क्युरी पठाउनु भएको छ र डिजे ग्रुपले पनि 81 क्युरी पठाउनु भएको छ, सोल्टी डान्स क्रु ग्रुपबाट 61 क्युरी पठाउनु भएको छ र नारायण भण्डारीबाट 60 क्युरी, त्यसै गरी बलबहादुर विकबाट 51, नानु घलेबाट पनि 51 क्युरी, रुद्र शङ्करबाट 51 क्युरी, बद्रीप्रसाद देवकोटाबाट पनि 51 क्युरी, त्यसै गरी असाना प्लस प्रकाश भनेर फ्यामिली भनेर लेख्नुभएको छ, त्यसबाट पनि 51 क्युरी हामीले प्राप्त गरेको छ र हिलारी राईबाट पनि हामीले 50 क्युरी, त्यसै गरी किशोर गुरुङबाट 31 क्युरी र विकास रिजालबाट 25 क्युरी प्राप्त भएको छ र प्रदीप अधिकारीबाट र हामीले अर्को लिङ्गेश्वरनबाट 101 क्युरी, उहाँ चाहिँ श्रीलङ्काको नागरिक हुनुहुँदो रहेछ। श्रीलङ्काको नागरिक भए पनि आफ्नो सहयोगी हात बढाएर उहाँलाई सहयोग गर्नुभएकोमा धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी डिबी तामाङबाट 55 क्युरी, युवराज कार्कीबाट 51 क्युरी, गङ्गाप्रसाद लुइटेलबाट 51 क्युरी, जुहा मियाबाट 50 क्युरी, हेमराज राईबाट 33 क्युरी, रामचन्द्र यादवबाट 27 क्युरी, लच्छु परियारबाट 25 क्युरी, रामचन्द्र रिमालबाट 21 क्युरी, बाबु राम थापाबाट पनि 21 क्युरी, उत्तरहाङ लिम्बूबाट 21 क्युरी, सिया हाइमबाट पनि 20 क्युरी प्राप्त भएको छ। र त्यसै गरी सन्त तामाङबाट 51 क्युरी, विकास तामाङबाट 51 क्युरी, सुमन कुमार तामाङबाट 51 क्युरी, रिता तामाङबाट 51 क्युरी, सुनिता तामाङबाट पनि 51 क्युरी, अनिता तामाङबाट 51 क्युरी, विष्णु तामाङबाट पनि 51 क्युरी, लक्ष्मी गुरुङ, दीपक थापा, विभराम तामाङबाट पनि 51 क्युरी प्राप्त भएको छ। सुमन विकबाट 20 क्युरी प्राप्त भएको छ। र त्यसै गरी हामीले पि.टी.अनलाईन न्युजको तर्फबाट डिबी तामाङको नेतृत्वमा विभिन्न किसिमका दोहा कतारबाट चाहिँ धेरै मात्रामा सहयोगी हातहरूले अगाडि बढाएर चाहिँ रकमहरू सङ्कलन गर्न सफल भएको छ। र आदरणीय सहयोगी मनहरूमा दोहा कतार परिवारबाट पनि 180 क्युरी हामीले प्राप्त भएको छ।
र त्यसै गरी नुवाकोट सेवा समाज वनभोज कार्यक्रमबाट डिबी तामाङको नेतृत्वबाट हामीले 994 क्युरी र नेपाल तामाङ घेदुङ प्रवास कार्य समितिको कतार परिवार साथै सन्तबहादुरको नेतृत्वमा हामीले 700 क्युरी चाहिँ प्राप्त गरेको छ। र IT company Nepali दाजुभाइबाट डिबी तामाङको नेतृत्वबाट 548 क्युरी चाहिँ हामीले प्राप्त गरेको छ। त्यसै गरी क्युबिसी कम्पनीबाट कार्यक्रम साथीहरूबाट लक दोर्जे तामाङको नेतृत्वबाट 321 क्युरी चाहिँ प्राप्त भएको छ। र शेर्पा गेदुङ दोह कतारको लोछार कार्यक्रमबाट डिबी तामाङको नेतृत्वमा 180 क्युरी हामीले प्राप्त गरेको छ। र टोटल 2663 क्युरी चाहिँ रकम प्राप्त भएको छ। र आज हामीले उक्त रकम हस्तान्तरण गऱ्यौँ र डिबी तामाङ कतार पि.टी.अनलाईन न्युजको संवाददाता एवं हाल वैदेशिक रोजगारको क्रममा कतारमा हुनुहुन्छ, उहाँलाई यो रकम कलेक्ट पार्नको लागि चाहिँ आफ्नो अतुलनीय योगदान दिनुभएकोमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब म अन्तमा हाम्रा यस पिटी अनलाइनका मिडिया सरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि सहयोग गरिदिनु भएकोमा, अहिले सहयोग गरिदिनु भएकोमा धन्यवाद। र फेरि पनि हाम्रा यस पिटी अनलाइन हेरिरहनुभएका महानुभावहरूले मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सहयोगको लागि तपाईँको फोन नम्बर?
मेरो फोन नम्बर छ सहयोगको लागि 9803343097मा सिधै म बिरामी लावाङ तामाङलाई कल गर्न सक्नुहुन्छ यहाँहरू सबैजनाले।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, यहाँहरू पिटी अनलाइनका साथीहरू तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लावाङ तामाङको लागि यतिको आवाज उठाएर सहयोग गरिदिनु भयो। देश विदेशमा रहनुभएको साथीहरूले सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पिटी अनलाइन हेरिराख्नुभएका सबै साथीहरूले अझै पनि लावाङ तामाङलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछौँ। धन्यवाद।
पिटी अनलाइन हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैजनालाई होइन। अब अझै पनि अब अलिअलि अब यो देश विदेश भएको दाजुभाइहरू सबैले सहयोग गरिरहेछ होइन। अझै पनि अर्को धेरै अब अझै पनि मेरो बुढाको लागि, मेरो श्रीमानको लागि यो बचाउनको लागि मेरो कि यो अब मृगौलै फेर्नु पर्यो, अब मेरो मृगौलै फेरेर दिनु पर्यो। अब यो मृगौला फेर्नको लागि अझै पनि अब अहिले 3 लाख जति ब्याङ्कमा बसिरहेको छ। अहिले धेरै मान्छेहरू सहयोग गरेर यही संस्थाबाट पनि धेरै त्यो सहयोग गरिरहेछ होइन। अझै पनि यो देश विदेश भएको दाजुभाइहरूले सबैले सहयोग गरिदिए भएमा अझै पनि म मेरो बुढालाई म जसरी भए पनि किडनी खोजेर भए पनि म हालेर राम्रो गरिदिन्छु भनिरहेको छु।
नमस्ते, नमस्कार। सम्पूर्ण पिटी.अनलाईन न्यूज हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनी लगायत साइनो अनुसार सम्पूर्णलाई हाम्रो पिटी अनलाइनका तर्फबाट दर्शक नमस्तेका साथमा के भन्न चाहन्छु भने यस हामी अहिले लावाङ तामाङ बचाउमा लागिरहेका छौँ भने सबैजना के कस्तो अवस्थामा हुनुहुन्छ सबैजनाले यस सहयोग गरिदिनु होला र सहयोग गर्न नसक्नु भएन भने पनि यस पिटी.अनलाईन न्युजलाई लाइक, कमेन्ट, सेयर गरेर यस सहयोग पुर्याइदिनु होला भन्न चाहन्छु।
र मेरो तर्फबाट पनि लावाङ तामाङ बचाउ अभियानमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहोला र तपाईँले आर्थिक रूपमा सहयोग गर्न नसकेको खण्डमा यो भिडियो लाइक, कमेन्ट र सेयर गरी विभिन्न किसिमको सहयोगी हातहरूको सामुन्ने पुर्याइदिनु हुन पनि अपार मात्रामा तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा गर्दछु। र साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन बटनलाई दबाउन पनि नभुल्नुहोला। धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्सक्राइबको लागि धन्यवाद।